यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। जय श्री राधे। धेरै भक्तहरूले भन्नुहुन्छ ग्रह लाग्यो, ग्रह जप गर्नु पर्यो, हेरिदिनु पर्यो, चिना कुण्डली टिप्पणी हेरिदिनु पर्यो र ती ग्रहहरूको फल कस्तो हुन्छ र तिनलाई कसरी जप्ने, के के सामग्री चाहिन्छ, कस्तो ग्रह लाग्दा के के सामग्री, कति जप गर्ने, कुन मन्त्र गर्ने भन्ने आज तपाईहरुलाई जिज्ञासाको समाधान लिएर उपस्थित भएको छु र जानकारी गराउँछु। महानुभावहरू, सूर्य सबैभन्दा पहिला 9 ग्रहहरू हुन्छन् र 9 ग्रह मध्येमा पहिला नम्बरमा सूर्यको जानकारी गराउँ। सामान्य पूजा सामग्री एक भाग चाहिन्छ अनि उहाँलाई चाहिने सामग्री मणि भयो, गहुँ भयो, सक्खर भयो, बाछा सहितको गाईदान, कमलको फुल, रातो चन्दन, रातो कपडा, सुन, तामा, केसरी, मुगा, दक्षिणा यथासक्दो र 7000 चाहिँ सूर्यको मन्त्र जप गर्नुपर्छ। अब महानुभावहरू, जस्तो यहाँ भनियो, मुगा भनियो, केसरी भनियो, हैन, सुन भनियो, अनि कमलको फुल भनियो, गहुँ, मणि भनियो, यी सामग्रीहरू यदि मिलेन भने गुरुको आज्ञाले त्यही अनुसारको सेवा गर्नुपर्छ र त्यही तत्तत् अनुसारको अन्य सामग्रीहरू त्यही सम्झेर गराउन सकिन्छ। तपाईहरू फेरि आत्तिनु पर्दैन। 2 नम्बरमा चन्द्र। चन्द्रको ग्रहणका लागि सामान्य पूजा सामग्री एक थाली चाहियो, त्यसपछि सेतो चावल चाहियो, सेतो कपडा चाहियो, सेतो चन्दन, सेतै फुल, अनि चाँदी, चिनी, घिउ, शङ्ख, मोती, कपूर, अनि दक्षिणा भइहाल्यो र यो चन्द्रको जप संख्या 11,000 भनेर बताएको छ। चन्द्र ग्रहको जप संख्या, यसले गर्दा खुब शुभ मिल्छ र फल राम्रो दिइदिन्छ। अब अर्को ग्रह छ मंगल ग्रह। मंगल ग्रहका लागि पूजा सामग्री एक थाली सामान्य अनुसार चाहियो अनि रातो मुगा, मुसुरको दाल, गहुँ, रातो गोरु, सक्खर, रातो चन्दन, रातो कपडा, रातो फुल, सुन, तामा, केसरी, कस्तुरी, दक्षिणा यथाशक्तो र यो मंगल ग्रहका लागि पनि जप संख्या 11,000 नै जप गर्नुपर्छ मंगल ग्रहको मांगलिक जप। त महानुभावहरू, अर्को ग्रह हो बुध ग्रह। बुध ग्रहको सामान्य पूजा सामग्री एक थाली भयो अनि काँसको कचौरा अनि हरियो कपडा, हात्तीको दाँत, घिउ, मुगा, पत्थर, सुन, विभिन्न जातका फुल, कपूर, षड्रसले युक्त भएका भोजन, दक्षिणा यथाशक्तो र जप संख्या 9000 जप्नुपर्छ बुध ग्रहका लागि। अब अर्को ग्रह हो भक्त महानुभावहरू बृहस्पति। बृहस्पतिका लागि चाहिने सामग्री एउटा सामान्य पूजा भयो थाली, पहेँलो अन्न, पहेँलो कपडा, पहेँलो फलफुल, सुन, पुष्पराज, हलेदो, बेसार, पुस्तक, सक्खर, छाता, भूमि, माटो भनेको छ। दक्षिणा यथाशक्तो र जप संख्या 19,000 जप गर्नुपर्छ बृहस्पतिको जपका लागि भनेर बताइएको छ। अब अर्को ग्रह हो शुक्र ग्रह। शुक्र ग्रहका लागि सामान्य पूजा थाली एउटा भइहाल्यो, त्यसपछि सेतो चन्दन, सेतो वस्त्र, चावल, सेता चावल, फल फुल, रङ नभएको कपडा, चाँदी, हिरा, सुन, घिउ, दही, घोडा, गाई, सक्खर, धूप, दक्षिणा, यथाशक्त दक्षिणा र शुक्र ग्रहका लागि 16,000 जप गर्नुपर्छ। अब शनि ग्रह, अर्को ग्रह हो शनि ग्रह। हजुर हामीले धेरै पटक सुन्दै आएका छौँ, शनि सङ्कटमा लाग्यो गुरु के गर्ने, के कसरी जप गर्ने भनेर सोध्नुहुन्छ। शनिका लागि सामान्य पूजा सामग्री एउटा थालीमा राख्ने अनि कालो कपडा, फलफुल, गहत, फलाम, गाई पनि कालो दान गर्ने अनि जुत्ता, कस्तुरी, सुन, तिल, मांस, तेल, दक्षिणा यथाशक्तो अनि दक्षिणा र 23,000 मन्त्र जाप गर्नुपर्छ शनि ग्रहका लागि। र अर्को ग्रह हो भक्त महानुभावहरू राहु। राहुका लागि सामान्य पूजा थाली एउटा भइहाल्यो, त्यस पछाडि 7 थरीका अन्न, मास, सुन, नाग, निलो कपडा, कालो फुल, तिल, तेल अनि तरबार, फलाम, नाङ्गो कम्बल, नाङ्लो कम्बल, तामाको थाली, दक्षिणा यथाशक्तो र यिनका लागि 18,000 मन्त्र जाप गर्नुपर्छ भनेर बताइएको छ। अझै एउटा ग्रह छ केतु, यो छाया ग्रह हो।
केतुको लागि सामग्री, पूजा सामग्री एक थाली एक भाग, त्यस पछाडि कस्तुरी, मांस, कम्बल, कालो फुल, कालो कपडा, तिल, तेल अनि फलाम बोको पनि भनेको छ, शस्त्र, हात हतियार, सुन, दक्षिणा यथाशक्ति र यिनका लागि 17,000 संख्यामा जप गर्नुपर्छ भनेर बताइएको छ। भक्त महानुभावहरू, यिनीहरूको मन्त्र पनि छ। सूर्यका लागि ओम गृणी सूर्याय नमः, चन्द्रमाका लागि ओम सोमाय नमः, मंगलका लागि ओम अङ्गारकाय नमः, बुधका लागि ओम बुधाय नमः, गुरुका लागि बृहस्पतये नमः, शुक्रका लागि ओम शुक्राय नमः, ओम शनिका लागि ओम शम शनिश्चराय नमः, केतुका लागि केम केतवे नमः भनेर जप गर्न सकिन्छ। त भक्त महानुभावहरू, यी महत्त्वपूर्ण जानकारी ग्रह सम्बन्धी यहाँलाई गराएँ। केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला, वाट्सएप गर्नुहोला। आजका लागि पनि भिडियोबाट बिदा लिन्छु। जय शम्भो, हर हर महादेव, जय श्री राधे।